नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ लम्बोदराय नमः, एकदन्ताय नमः, मूषकवाहनाय नमः, गणेशकुमाराय नमः। शिवपुत्र पार्वतीपुत्र गङ्गापुत्र गणेश जय गणेश जय गणेश जय गणेश। आज गणेश चौथी, गणेशको जन्मदिन, गणेशको जन्मदिन र गणेश चौथी भएको हुनाले एक अध्याय यो गणेश पुराणको गणेशको जन्मको कथा यहाँ अलिकति। श्री गणेशाय नमः, श्री लक्ष्मीको साथमा रहने गणेशलाई नमो नमस्कार गरेर श्री देवानाम गणेशम उक्तम मग्दिमम श्री गणेशम जगतम पति। गणेशको जन्म कसरी भयो, गणेशको जन्म कहाँ भयो, गणेश भन्ने कसको छोरा हुन् भनेर सोध्नुभयो। कसले? शौनक आदि 88,000 ऋषिमुनिहरूले सोध्नुभयो। अनि त्यही सिलसिलामा सूत पौराणिकले गणेशको जन्म कथा ल्याएर बताउनुभयो। गणेशको जन्म कथा दुई किसिम भन्दो रहेछ। दुई किसिम भन्नु के, एक किसिम स्वस्थानीहरूमा हेर्दाखेरि पार्वतीले मैलबाट बनाउनु भएको हो गणेश, शरीरबाट मैल निकालेर उनको मैलबाट गणेशको मूर्ति बनाएर अनि गणेश भन्ने नाम राखे भन्ने स्वस्थानीहरूमा लेख्छ। अब यहाँ चाहिँ हिमालयकी छोरी जुन हुन् पार्वती, तिनी पार्वतीको साथमा शङ्कर शिवको विवाह भयो अरे। विवाह भइसकेर कैलाशमा लिएर जानुभयो। पार्वती र शिव कैलाशमा आनन्दपूर्वकले रहनुभएको थियो। कुनै दिन पार्वतीले शिवजीको साथमा भनिन्, शम्भो हे शिव, मदेखि तपाईँ कति पनि दुःख नमान्नुहोस्, नरिसाउनुहोस्। मेरो एउटा प्रार्थना छ हजुरसित, म यहाँसित हात जोडेर पाउमा परेर प्रार्थना गर्छु, पार्वतीले भने। पार्वतीको त्यो कुरा सुन्ने बित्तिकै शिवले एकदम दिल खुस गराएर हातमा डम्बरू लिएर बजाउँदै बजाउँदै भन्नुभयो, पार्वती तिमी के भन्छौ, ल तिमी भन, तिमीले भनेको कुरालाई म पुरा गरिदिन्छु भन्दा पार्वतीले भनिन् के भने, मलाई के भयो, के छ इच्छा भने मलाई रजस्वला नहोस्, नछुने नहोस् र आखिर गर्भधारणा गरेर गर्भबाट मबाट केही नजन्मोस्, छोरा वा छोरी, मलाई यति दुईटा वरदान दिनुहोस् भन्दा पार्वतीले शिवजीसित भनिन्, यो त नहुने कुरा थियो पार्वती भनेर शिवले भन्नुभयो। मलाई इच्छा यो भयो भन्दा पार्वतीले त्यो कुरा गरेको सुन्दा अनि शङ्करले भन्नुभयो, लौ त पार्वती, तिमीले भनेको यथावत भयो, तिमीलाई रजस्वला हुने छैन अथवा सन्तान पनि तिमीबाट हुँदैन, यो दुई कुराको दुःख तिमीलाई हुने छैन भनेर पार्वतीलाई शिवजीले भन्नुभयो। श्री जगत गणेशम यमनम नमामि। पार्वती अतीव खुसी भएर रहिन्। एक दिन भयो, दुई दिन भयो, एक महिना भयो, दुई महिना भयो, हुँदै जाँदा वर्ष दिन बित्यो। अनि हात जोडेर शिवको अगाडिपट्टि बसेर पार्वती ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने यो मन्त्र पढ्न लाग्नुभएको थियो। यी छवटा अक्षरको मन्त्र हो रे यो ओम नमः शिवाय भन्नाले यसमा छवटा अक्षर पर्छ। यो शिवको महामन्त्र, यस मन्त्रले नै हो सम्पूर्णलाई कल्याण गर्ने। ओम नमः शिवाय यही भनेर बसेकी थिइन्। अर्को मन्त्र पढ न तिमी भनेर शङ्कर शिवले भन्नुभयो। अनि पार्वतीले भने, नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनिन्। हे शिव, मेरो नमस्कार छ। वशिष्ठ कुम्भ भव गौतमाय मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानर लोचनाय तस्मै नकाराय नमः शिवाय।
यस्तो मन्त्र जब पढेकी थिइन्, आखिरमा यही पढेर शिवको स्तुति गर्दै थिइन्। पार्वतीका सङ्गीहरू आएछन्। सङ्गी भन्नाले साथीहरू, ललिता आदि गरिएका पाँचवटी आए। ती पाँचवटीले के लिएर आएछन्? कोसेली भनौँ, एक एकवटा बच्चा काखी चेपेर आएका रहेछन्। सबैले पाँचैवटीले एक एकवटा बच्चा लिएर आएको हुनाले ती बच्चालाई ती पाँचवटी के गर्छन्? कहिले मै खान्छन्, कहिले चुमन गर्छन्, कहिले हातमा लिएर नचाउँछन्, कहिले खेलाउँछन्। मेरो बाबु, मेरो छोरा, यसो गर्दै गर्दै पार्वतीका वरिपरि घुम्न लागे। त्यो देखेर पार्वती भन्छन् के भने, अहो पुत्रम अहो भाग्य भनिन्थे। ओहो शङ्कर भोला, पुत्र छोरो भन्नु त भाग्य पो रहेछ। अहो पुत्र महो भाग्यम ततम याते समारहेत्री, सन्तान भन्नु नै ठुलो सम्पत्ति रहेछ। मैले जानिनँ प्रभु, हजुरसित मलाई रजस्वला नहोस्, मलाई गर्व नरहोस् भन्ने कुरा मैले जानिनँ। मैले बिराएँ, मैले माफ मागेँ, म पाउमा परेँ भन्दै पार्वती शिवको पाउमा परिन्। अनि शिव एकदम मुसु मुसु हाँस्नु भएको थियो अरे। मैले अघि भनेको कुरा थियो तिमीलाई, अहिले फेरि मैले दिएको वरदान म फिर्ता लिन सक्दिनँ। शिव झुक्किएर त्रिशूल हातमा लिएर उठेर कैलाशबाट निस्किन लाग्नुभयो। पार्वती सँगै पछि लागेर गइन्। के भन्छौ त तिमी भन भन्दा, मलाई त साथीहरूले छोराहरू खेलाएको देख्दा रहर लाग्यो, त्यसकारण प्रभु म एउटा छोरो पाऊँ भनिन्, मलाई एउटा छोरो चाहियो भनेर पार्वतीले भनिन्। अब तिमीमा गर्व रहँदैन, मेरो वचन मिथ्या हुँदैन, तिमीमा रजस्वला हुँदैन, त्यसकारण अब तिमी र म यहाँ बसेर कैलाशमा एउटा यज्ञ गरौँ। के गरौँ त भन्दा रुद्र, रुद्री भन्छौँ हामी अहिले संस्कृतिबाट चाहिँ रुद्र भन्छ, महारुद्र। महारुद्र भनेको ठुलो रुद्र, 181जना ब्राह्मणबाट हुने रुद्रीलाई महारुद्र भन्छन्। एकै दिन गरे, अर्थात् 11 दिनसम्म गरिराखेदेखि 51जनाले रुद्री गर्नुपर्छ 11 दिन हो। यो महारुद्र गरौँ भन्नुभयो। हुन्छ भनेर पार्वतीले महारुद्र गर्न थालिन्। शिव बस्नुभयो। त्यो यज्ञ गर्दै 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 गए। अनि हवन हुन लाग्यो। ओम नमः शिवाय स्वाहा ब्राह्मणहरूले पढे, चरु हवन हुन लाग्यो। त्यही मौका आखिर यज्ञ पूर्ण भयो, समाप्ति भयो। यज्ञ पूर्ण भइसकेपछि पार्वतीलाई शिवले भन्नुभयो, पार्वती तिमी आफ्नो कोठामा जाऊ, पठाइदिनु भयो। पार्वती उठेर कोठामा जान्छन्। उनको ओछ्यान शयनमा गएर हेर्छन्, त्यसमा एकदम श्याम सुन्दर भएको बालक खेलिराखेको अरे। शिवजीले दिनुभयो कहाँ उनको उहाँको वर बालक त्यस्ता प्रकारको खेलिराखे। हत्तपत्त निस्केर शिवजीको पाउमा पर्दै हाँस्दै भन्छन्, प्रभु मेरो शयनमा एउटा बालक छ भन्दा, त्यो तिम्रो छोरो हो, त्यो यज्ञको फल हो, त्यो यज्ञ गरेको फल तिमीले पायौ, तिम्रो छोरो। अनि त्यही नाम के हो त यसको भन्दा, यसको केही गर्नु पर्दैन, नाम कर्म सर्म गर्नु पर्दैन, यो यज्ञको फल हुनाले यसको नाम गणेश अरे, यस्तो नाम राखिदिनु भयो। अनि त्यही बालक लिएर, छोरो लिएर काखमा लिएर कहिले खेलाउने, ती अघि साथीले गरे जस्तै गाड चुमन गर्ने, यस्ता प्रकारको पार्वती गर्नु लागिन्। अनि शिवले भन्नुभयो, नतोकम परमम यासम घमण्डम दूतकारयेत भन्नुभयो। पार्वती तिमीले अघि घमण्ड गर्यौ, घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन, म यस्तो गर्छु, म यस्तो हुन्छु त्यो पनि भन्नु हुँदैन। जो हुनु छ प्रभुको इच्छा हो, तिम्रो घमण्डले गर्दाखेरि यहाँ दुःख अहिले। अनि त्यही बालकको नाम त्यो राखेर पार्वतीले त्यो बालक लिएर घुम्न लागिन्। एक दिन पार्वती छोरा गणेशलाई भन्छन्, बाबु गणेश तिमी यो ढोकामा बस है। ढोकामा राखिन्, यहाँबाट भित्र कसैलाई आउन नदेऊ।
कसैलाई पनि, म भित्र कोठामा बसेर नुहाइरहन्छु, किन भन्दा शिव पूजा गर्न भनी। हुन्छ भने गणेशमा ढोकामा पालुमा बस्नुभयो। पार्वती भित्र नुहाउन लागिन्। त्यही मौका शङ्कर शिव उतापट्टि आउनुभयो। त्यतिखेर त्यो ढोकामा आउनुभयो। त्यो गणेशले त यत्रो लट्ठी हातमा लिएर बसिराखे, पार्वतीको शक्ति भित्र जान खोज्नु भएको थियो, शिवजीलाई हुत्याइदियो बाहिरैतिर। को होस् त भनेर सोध्छन्। म पार्वतीको पालै हुँ, बाटो छोड, छोड्दिनँ, भित्र जान पाइँदैन। शिवजीलाई जब भित्र जान नदिएको थियो, शिवलाई चौपत्त रिस उठ्यो। रिसले पूर्ण भएर हातमा लिएको हतियार जुन थियो बन्तरो, त्यसैले प्रहार गरेर बालकको शिर काटिदिए। गणेशको शिर काटियो। यही चौथीको कुरा हो यो। हरितालिका तीजको चौथीलाई अनि गणेश चौथी भनिकन यसलाई भन्छन्। र यस किसिमले शिर काटियो। हत्तपत्त पार्वती भित्रबाट निस्किन्, हेर्छन् आफ्नो छोरोको शिर काटिएको मृतक अवस्थामा। अनि शिव पार्वती रुन लागिन्। रुँदा रुँदै शङ्कर शिवले त्यही शिरलाई लिएर पार्वती बोल्याउन शिर गाँसिदिनु भयो। बालक उठ्यो, जस्ताको तस्तो भयो। पार्वती अतीव आनन्द खुसी लाग्यो। अनि पार्वती भन्छन्, नमे न शनि सौदास क्रिम पुत्र गणेशयो भनिन्थे। हे पार्वती, यो तिम्रो पुत्र बच्यो, अब के भन्नु छ मलाई? मेरो भन्नु केही छैन, इच्छा पूर्ण भयो, अब के गर्छौ त? म केही भन्दिनँ प्रभु हजुरलाई, म कैलाशमा गएर रहन्छु, तिमी यो बालकलाई लिएर बस है। यति भनेर शिवजी कैलाशपट्टि लाग्नुभयो, आफ्नो अर्थात् कोठापट्टि। पार्वती त्यही बालकलाई लिएर भन्छन्, मेरो छोरो जन्मियो, मरिकन पनि शङ्करजीले बचाइदिनु भयो र मेरो छोरोको दर्शन गर्न, भेट गर्न आज भएका जति मानिसहरू छन्, देवदेवताहरू आउनु भनेर पार्वतीले भनिन्। ब्रह्माजी जानुभयो, विष्णु भगवान जानुभयो, लक्ष्मी जानुभयो। लक्ष्मी गएर काखमा लिन्, विष्णु भगवान गएर फुल प्रसादहरू लगाइदिनु भयो। इन्द्रादि देवताहरू गए, गणेशलाई हेरे, दर्शन गरे, पूजा गरे, लड्डुहरू चढाइदिए। अनि भने, गजाननं भूतगणादिसेवितं कपित्थ जम्बू फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। हे विघ्नेश्वर, हे गणेश, मेरो नमस्कार छ। गजाननम, गज भनेको हात्ती, आनन भनेको मुख, तिम्रो हुने भयो, त्यति भन्नुभयो। अनि गणेशलाई त्यहाँ राखेर सम्पूर्ण आए, दर्शन गरे, पूजा गरे, नमस्कार गरे, ढोगे गणेशलाई, गणेश लड्डु चढाए, दुबोहरू चढाए, 121वटा दुबो, अथवा पाइएन 21वटा मात्रै। दुबोभन्दाको र लड्डुभन्दाको प्यारो चिज गणेशलाई अरू केही पनि छैन। मुसो वाहन लड्डु खाजा, दुबो लगाए शिरमा राजा। शिरमा दुबो लगाउँछन्, लड्डुको खाना खान्छन्, मुसाको वाहन लिन्छन्। यस किसिमले गणेश त्यहाँ रहनुभयो। अरू सारा सम्पूर्ण आएर गणेशको दर्शन पूजा गरे। 8वटा ग्रह आए, सूर्य, चन्द्र, बुध, बृहस्पति, मङ्गल यी आदि गरिएका 8वटा आए। शनि आएन। शनि नआउँदा के भन्छन्, को को आयो? शनि आएको छैन। मेरो छोरो जन्मिँदा शङ्कर शिवको त्यो हेर्न आइज भन्दा त्यो शनि आउँदैन भने श्राप गरिदिन्छु भनेर पार्वती जागिहालिन्। त्यही मौका शनि डराएर आयो, उतापट्टि फर्केर आयो, बालक त्यहाँ छ। अनि मेरो छोरा हेर, दर्शन गर। पार्वतीले भनिन्, आमा म गर्दिनँ। शनि भन्छ, किन? मेरो आँखामा काल बसेको छ, मैले हेर्ने बित्तिकै तपाईँको छोरो पक्का काटिन्छ, मेरो दृष्टि नै त्यस्तो छ।
अनि के गर्ने नि त त्यस्तो शनि, जगतमाता पार्वती शिवको पत्नी, तेरो आँखाले मेरो छोरो काटिनी, ल हेर। पार्वतीले हर्ष गरेर शनिलाई भनिन्, डराइकन शनिले यसो हेरेको थियो, शनिको दृष्टि पर्ने बित्तिकै फेरि त्यो बालकको शिर काटियो। बालक छैन र मऱ्यो। अब यसम च पार्वती देवी समान नैव रुरोध, पार्वती रुन लाग्यो, मेरो पुत्र, मेरो छोरा, मलाई पुत्र शोक नपार। शनि मैले घमण्ड गरेँ, मेरो घमण्डले घमण्ड तोडियो, म हेर्दिनँ भनेको थियो भन्दा शनि फर्केर गइहाल्यो। शनि उता निस्केर गयो शनिश्चर, अनि यता चाहिँ पार्वती रोएर बसेको ठाउँमा शिवजी आउनुभयो। के भन्ने आउनुभयो? मन्दारमाला कलितारकाय कपालमाला कृतशेखराय दिगम्बरा एच दिगम्बराय नमः शिवाय च नमः शिवाय, यसो भन्दै आउनुभयो। पार्वतीले पनि त्यही भनिन्। शिवले देख्नुभयो, पार्वती अहङ्कार गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, सम्पत्तिको सेखी गर्नु हुँदैन, म ठुलो भनेर कहिल्यै भन्नु हुँदैन, साधारण हुनु, सन्तोष हुनु। आज तिम्रो यो दुर्दशा म शनिले हेर्दिनँ भन्दा भइगयो भने पनि त हुन्थ्यो नि। घमण्डले गर्दा आज तिमीलाई पुत्र शोक पर्यो। सबैभन्दाको ठुलो शोक के हो? पुत्र शोक। यो कसैलाई नपरोस्। शिवजी त्यति भन्दा फर्किन लाग्नुभयो। पार्वतीले गएर पाउ समातेर रुन लागि, प्रभु अब म के गरौँ, पहिला मेरो प्राण लिइदिनुहोस्, म पुत्र शोकमा परेर बाँच्दिनँ, म प्राण छोडिदिन्छु भन्दा अब पार्वतीलाई मर्न दिउँ कि बालक बचाउँ? शिवजीलाई फेरि अर्को पिरोलो आइलाग्यो। घमण्डले गर्दाखेरि यो दुःख पाइयो। नन्दी भृङ्गी 64 योगिनी यिनीहरूलाई बोलाउनु भयो। शिवका पार्षद भूत प्रेत पिशाच आए। अनि नन्दीलाई भन्नुभयो, हातमा एउटा पाशुपतास्त्र भन्ने हतियार दिनुभयो। ल जाऊ तिमीहरू चार दिशामा जाऊ, जसले जसलाई जसलाई भेटाउँछौ पहिले जाँदा जाँदै बाटोमा जसलाई भेट्छौ त्यो शिर काटेर ल्याऊ। शिवले भन्नुभयो हुन्छ भनेर जाँदा नन्दीले नि भेटेछन्। के भेटेछन्? हात्ती। त्यही पाशुपतास्त्रले हानेर हात्तीको शिर काटे। भुइँमा खस्न नपाइकन बिचमा हात थापेर त्यो शिर बोकेर नन्दी फर्किए। शङ्कर शिवलाई देख्नुभयो, शिवले लिनुभयो। अनि त्यही बालकको शिर लगेर मृतक भएको बालकको गिडमा तट्ट शिर जोडिदिनु भयो। बालक जुरुक्क उठ्यो, बाँचो, गजानन नाम रह्यो। गज भनेको हात्ती, आनन भनेको शिर हो। त्यो शिर जोडियो, लामो सुँड भयो, ठुलो पेट भयो। यस्ता प्रकारको हातमा बन्चरो लियो, पास लियो, अङ्कुश लियो, कमलको फुल लियो। त्यो लिने बित्तिकै नै पार्वती, शिव, अरू देवी देवताहरूले हात जोडेर गणेशको प्रार्थना गर्यो। वक्रतुण्ड महाकाय कोटि सूर्य समं प्रभु निर्विघ्नं कुरु मे देव सर्वै कार्येषु सर्वदा। प्रभु सदा सर्वदा सर्वै कार्यको पूर्ण गर्नु। तिम्रो नाम गणेश भयो, गजानन भन्ने नाम रह्यो। तिम्रो पूजा नभइकन अरूको पूजा कहिल्यै नहोस्। तिम्रो पूजा नगरिकन अरूको पूजा भयो भने पञ्चायन देवताले पूजा गर्दा तिम्रो पूजा नगरिकन अरूको पूजा गर्यो भने त्यो पूजा सफल हुँदैन। एउटा श्राद्ध नै गर्दा पनि गणेशको पूजा, अरू कार्य गर्दा पनि गणेशको पूजा। त्यही मौकामा शिवले भन्नुभयो, गजाननं भूतगणादिसेवितम, गजानन हात्तीको मुख, भूतादिसेवितम भूत प्रेतले सेवा गरेको, कपित्थ जम्बु, कपित्थ भनेको हामी अहिले त्यो केसलाई के भन्छौँ? कपित्थ फल। जम्बु, जम्बु भनेको के हो? जमुना, जामुनो, त्यस्तो फल खाने। उमासुत, उमा भनेको पार्वती, पार्वतीको छोरा नाम गणेश, गजानन हात्तीको मुख, कपित्थ जम्बू फलचारु भक्षणम उमासुतम, उमा भनेको पार्वतीलाई शोकबाट टारिदिने तिमी। उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर, जसलाई जुन विघ्न परे तापनि विघ्नको बाधा हरिदिने। अनि भन्छन् रे के अहिले गणेशको भजन गर्दा, गणेशको पूजा गर्दा विघ्नहर्ता श्री गणेश, दिनको 21 बाजी यो जप्नु रे यो मन्त्र। विघ्नहर्ता श्री गणेश, विघ्नहर्ता श्री गणेश, विघ्नहर्ता गणेश, विघ्नहर्ता श्री गणेश, 21 बाजी भनेर अनि गणेशको नमस्कार गर्नुहोस्, कार्य सिद्ध अवश्य हुन्छ हाम्रो। विघ्नहर्ता, विघ्नलाई हरण गर्ने, आपत्ति दुःखलाई टार्ने, गणको मालिक। गणको मालिक हुनाले रुद्रीहरू पढौँ, वेदहरू पढौँ हामी, त्यहाँ के भन्छ? गणनान्त्वा गणपति गुम हवामहे रे, गणका मालिक रे गणेश। गण भनेको फौजको मालिक, चराचर संसारको मालिक। गणपति गुम हवामहे बसो मम, सम्पूर्णको हृदयमा बस्ने, आहा मजामी, सबैलाई आनन्द दिने, गर्भधम, गर्भभित्र रहेको बालक जसरी आनन्दले बस्छ, गणेश शान्तमा त्यसै गरी बसेका छन्। रिस उसो सुँड पसारेर सुरले बेरेर पनि दानवहरू मारिदिन्छन्। गणेशको नाम यो हो। गणेश चौथी भन्ने त्यो दिनलाई नाम रह्यो, जुन दिन यसरी गणेश मरिकन गणेश बाँचेर हात्तीको शिर गाँसिएको हुनाले अनि त्यो दिनलाई गणेश चौथी भनिन्छ। त्यो गणेश चौथीको दिन चन्द्रमाको दर्शन नगर्नु रे, गरेमा दोष आउँछ, निर्दोषलाई पनि दोष आउँछ। अथवा अचानक चन्द्रमा देख्यो भने के गर्नु त? हाम्रो परम्परामा चाहिँ चौथी हान्ने भन्छन्, त्यो होइन, एउटा मन्त्र पढ्नु रे। कस्तो मन्त्र रहेछ? प्रसेन जाम्बस्मवत् सिंहो जाम्बवताहत समान सबै समान एवं तस्य श्रेयो समन्तक। यो मन्त्र पढेर नमस्कार गर्नाले त्यो दोष रहँदैन। यो मन्त्र शिवजीबाट पार्वतीले पाइन्, पार्वतीबाट हामीहरूले पायौँ। यही मन्त्रलाई जप्नुहोस्। अथवा यो सबै मन्त्र आएन भने भगवान् श्रीकृष्णलाई लागेको दोष स्यमन्तक मोहिनी मालाको, त्यही स्यमन्तक मोहिनीद्वारा भगवान्ले भालुको छोरीकोसित बिहा गर्नु पर्यो हे कृष्ण भन्दा यति भन्दा पनि त्यसको दोष रहँदैन। अनि गणेश चौथी भन्ने नाम यहाँबाट रह्यो। जन्मदिन भएको हुनाले गणेशको पूजा गर्ने, गणेशको नाम जप्ने, गणेशलाई नै सम्झने, गणको मालिक हो। धर्मम धर्म रचित क्रिया, धर्ममा सबैभन्दाको देवतामा ब्रह्मा विष्णु शिवभन्दा पनि अग्रसरको देवता हो रे गणेश। गणेशको पूजा नगरी ब्रह्माको पूजा नि भएन, विष्णुको पूजा नि भएन, शिवको पूजा नि भएन, अरू देवी देवता शक्ति भगवती दुर्गा कसैको पूजा भएन। पहिला पूजा गणेशको, नैवेद्य लड्डु, फुलमा दुबो, आखिरमा भोग लगाउनेमा लड्डु। लड्डुको हस्ताय गणेश्वराय विघ्नाय विघ्न योगम वरदाम समाय। विघ्न नाश गर्ने, वरदान दिने, सबभन्दा चाँडो खुसी हुने, यसलाई के गर्ने? मङ्गलबारको दिनमा व्रत गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्। मङ्गल चौथीका दिनमा गणेशको पूजा गरेर व्रत बस्नुहोस्। यो गणेश चौथीका दिनमा गणेशको जन्म मनाएर गणेशको पूजा गर्नुहोस्। योभन्दाको उत्तम श्रेय कुराहरू कुनै हुने छैन भनेर आज हामीले पनि गणेश चौथीको दिनमा गणेशको जन्म भएको हुनाले कसरी जन्म भएको रहेछ, कसरी हात्तीको शिर गाँसिएको रहेछ, पार्वतीबाट जन्मिया त होइन, यज्ञको फल रहेछ भन्ने कुरा हामीलाई याद भयो भनेर शौनकादिमा सूत ऋषिले बताउनु भएको गणेश पुराणको गणेश जन्म कथा यहाँ पनि यथामति। हरि ओम तत्सत्। ल, गणेश पुराण पढियो।